सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा अभिवादन। त दर्शक श्रोतावृन्दहरू, सदा झैँ यहाँहरू सामु आज मैले यो श्रीमद् भागवत गीता जो पुस्तकको आकारमा हेर्दा सानो छ तर अत्यन्त गहन सारगर्भित भावले भरिएको यो श्रीमद् भगवत गीताको संक्षिप्त चर्चा गर्न गइरहेको छु। त दर्शकवृन्द, श्रोतावृन्द, यहाँहरू समेत यो संक्षिप्त चर्चामा सहभागी भएर लाभ लिन सक्नुहुनेछ। त सर्वप्रथम यो श्रीमद् भगवत गीता भित्रका प्रत्येक अक्षरश अक्षर अक्षरहरू, प्रत्येक वर्णहरू अत्यन्तै सारगर्भित, भावमय, भक्तिमा ओतप्रोत हुने अनि यो मानव चोलालाई सार्थक तुल्याउने अर्थ अलङ्कारले भरिएका छन्। त दर्शकवृन्द, हामी छोटो स्तुति गरौँ, त्यसपछि हामी यो श्रीमद् भगवत गीता भित्रको सारगर्भित संक्षिप्त चर्चा गर्नेछौँ। वंशी विभूषित कर नवनीरदावात पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त दर्शकवृन्द, यो स्तुति गानभित्रै हे कृष्ण, हे परमात्मा, हामी त केही पनि जान्दैनौँ, हजुरको छाया आधारमा रहने यो मानव चोला रूपी शरीर हो। त दर्शकवृन्द, यो श्रीमद् भगवद गीतामा सर्वप्रथम प्रसङ्गहरू त महाभारतकालीन प्रसङ्ग, युद्धकालीन प्रसङ्ग अनि कौरव र पाण्डवहरूको युद्ध जस्ता प्रसङ्गहरू सुरुमा यहाँहरूले सुन्नुहुनेछ, पढ्नुहुनेछ। तर यो केवल एउटा माध्यम मात्र हो। जुन महाभारतकालीन युद्धको प्रसङ्गहरू छन् यी माध्यम हुन् भने यसै माध्यमद्वारा स्वयं भगवान श्रीकृष्णले ज्ञान योग, भक्ति योग, कर्मयोग अनि पुरुषोत्तम योग, विज्ञान योग, कला र साहित्यको योग, यी साराको बारेमा वर्णन गर्नुभएको छ। त दर्शकवृन्द, योग भन्नाले जुन विषयवस्तु हो, हामी शरीर र आत्मा दुवै त्यसै विषयवस्तुसँग जोडिनुलाई हामी योग भन्दछौँ। त ज्ञानरूपी संसारमा जोडिनु ज्ञानयोग भयो, भक्तिरूपी संसारमा जोडिनु भक्तिरूपी अथवा भक्तियोग भयो, अनि कर्मरूपी संसारमा जोडिनु कर्मयोग भयो। यसरी नै विज्ञानरूपी संसारमा जोडिनु विज्ञान योग भयो। यसरी यो श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई केवल युद्धका लागि प्रेरित गर्नुभएको मात्र होइन, प्रकृति, ईश्वर, आत्मा, परमात्मा अनि शरीर र आत्मा बीचको सम्बन्ध अनि शरीरका योग साधना र क्रियाहरूद्वारा परमात्मासँगको सम्बन्ध अनि परमात्माको अनुभूति, परमानन्दको अनुभूति, चैतन्यको अनुभूति, चेतनामा स्वयं साक्षात् भगवान पुरुषोत्तम नारायणको अनुभूति, यी सारा विषयवस्तुहरूको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ। त दर्शकवृन्द, यो प्रकृति अनि आत्मा र परमात्मा, पूर्वजन्म र पुनर्जन्म, यी सारा वृत्तान्तहरू श्रीमद् भगवत गीता जो हेर्दा सानो आकारमा रहेको यो यस पुस्तकभित्र प्रत्येक अक्षरहरूमा स्वयं भगवान श्रीकृष्णले वर्णन गर्नुभएको छ। यो केवल महाभारतकालीन युद्धमय कथा प्रसङ्गको वर्णन मात्र होइन। अनि यहाँ विशेषतः ज्ञान गङ्गामा डुबुल्की मारेर सम्पूर्ण आफ्ना वरिपरिका अज्ञान रूपी अन्धकारहरूलाई नष्ट गरी दिव्य ज्योतिर्मय जीवन तुल्याउन सशरीर पनि सकिन्छ, तर अभ्यासले मात्र हो। अभ्यास गरे, योग गरे जुनसुकै कार्यमा सफल हुन सकिन्छ भन्ने यो अत्यन्त गहन सारगर्भित दार्शनिक तथ्य श्रीमद् भगवद् गीतामा चर्चा गरिएको छ, गीतामा उल्लेख गरिएको छ। त्यसैले दर्शकवृन्द, गीतालाई केवल युद्धका लागि प्रेरित गर्ने साधनको रूपमा मात्र होइन, सारा सारगर्भित शास्त्रीय परम्परा अत्यन्त गहन ढङ्गले बुझ्ने प्रयत्नमा पनि हामी प्रयोग गर्न सक्दछौँ। त्यसै कारण राजनीति, इतिहास, ज्ञान, विज्ञान, कला, साहित्य, यी सारा विषयवस्तु, आत्मा, परमात्मा, पूर्वजन्म, पुनर्जन्म अनि यो मानव चोलालाई सार्थक तुल्याउने अनेकौँ प्रयत्न र अभ्यासहरूको बारेमा चर्चा गरिएको यो पवित्र ग्रन्थ श्रीमद् भगवद् गीता तपाईँ हामी सबैले सरल र अत्यन्त सहज भाषामा प्रस्तुत छ। अध्ययन गरौँ, मनन गरौँ अनि श्रीमद् भगवद् गीतासँग योगाभ्यासमा हामी पनि जोड्यौँ। हस्त दर्शकवृन्द, यिनै चर्चाहरू गर्दै गर्दै आगामी अङ्कहरूमा यहाँहरूलाई यस्तै मिठा रसिला प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। ओम तत्सत् हरये नमः।